नेपाल टेलिभिजन प्रस्तुत गर्दछ YY Nepal star.
Title sponsor YY बनाऊ आदर्श नागरिक, powered by Bridge Cement, Experts Choice, banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई, life insurance partner Reliance Life Insurance, खुलेर जिउँ, रेड कार्पेट पार्टनर यति कार्पेट हाम्रो संस्कृति, फुड पार्टनर हरपल रिच राइस, हरेक गृहिणीको number 1 choice, refreshment partner Pepsi, हर घुटमा swag, non life insurance partner Siddhartha Insurance, रहौ निस्फिक्री, digital partner Key Digital, radio partner Himalaya FM network, marketed by Key Advertising.
हामी नेपाली, हाम्रो आवाज। हामी नेपाली, हाम्रो आवाज।
स्वागत छ तपाईलाई नेपाल टेलिभिजनको प्रस्तुति वाइवाई नेपाल स्टारमा, पावर्ड बाई ब्रिज सिमेन्ट र हाम्रो ब्याङ्किङ पार्टनर हो सिद्धार्थ ब्याङ्क।
र आज पनि हामी ऋषभ राउन्डको अर्को बिल्कुलै नयाँ एपिसोड लिएर आइसकेका छौँ, होइन निशा?
पक्कै पनि।
र आज पनि 8 जना प्रतियोगीहरू आफ्नो दमदार प्रस्तुतिको लागि तयार छन्।
त्यसैले अब हामी ढिला नगरिकन आज यहाँहरूको समक्ष आजको फर्स्ट कन्टेस्टेन्टलाई उतार्न जाँदैछौँ।
तर निशा, त्योभन्दा अगाडि मैले थोरै तिमीलाई रोकिहालेँ। अन्जु म्यामको लागि स्पेसल कुरा छ मसँग, एकछिन यो समाति देऊ मेरो
आफ्नो सामान पनि।
अन्जु म्यामको लागि एउटा स्पेसल कुरा के छ भन्दाखेरि, गएको एपिसोडमा उहाँ एकजना प्रतियोगीको अति नै सुमधुर स्वरको कारणले गर्दाखेरि उहाँ एकदमै इमोसनल भएर आँसु नै निकाल्नु भएको थियो। आँसु पुस्नको लागि मैले रुमाल ल्याइदिएको छु उहाँलाई आज चाहिँ।
मेरो लागि सजिलो बनाइदिनु भएको लागि धन्यवाद।
तपाईँलाई म एकछिनमा दिन्छु। अहिले भने निशा हाम्रो पहिलो प्रतिस्पर्धीलाई
भनेपछि आज रुवाउने नै कन्टेस्टेन्ट हुनुहुन्छ कि क्या हो?
आजको प्रतियोगीहरूको तयारी हेर्दाखेरि चाहिँ पक्कै फेरि आज तपाईँ रुँदै हुनुहुन्छ।
रोस् भन्ने छ क्या तपाईँलाई? पहिले रुमाल लिएर रेडी यार, मान्छे रोकै छैन यार।
राम्रो गाएर रुवाउँछन् भने त रोएकै बेस।
हामी रुन तयार छौँ।
रुन तयार छौँ।
अब ठिक छ, हामी लाग्छौँ कार्यक्रमलाई अगाडि बढाउनतर्फ र स्टेजमा उतार्छौँ आजको फर्स्ट कन्टेस्टेन्ट। आउँदै हुनुहुन्छ इलामबाट समीक्षा दाहाल।
म त एउटा शब्द हुँ, अर्थ तिमी हौ। मेरो अस्तित्व त्यही छ जहाँ तिमी छौ। ढुकढुकी हो मेरो, चल्ने तिम्रो सास छ। तिमी भएर त जिन्दगी यो खास छ। हो, हो।
छ। हो, सायद हाम्रो नाता लेखिएकै थियो, विश्वासको बन्धन बाँधिएछ बलियो, तिम्रो काखमा निदाउँ सपना देखौँ, चोखो माया प्रेमको कहानी लेखौँ, ढुकढुकी हो मेरो चल्ने तिम्रो सास छ, तिमी भएर त जिन्दगी यो खास छ। हो।
Thank you.
Very good, very good.
आज इलामको चेलीको पर्फर्मेन्स कस्तो लाग्यो सुन्छौँ आलोक सरबाट।
अब तपाईँले आज आफ्नो बेस्ट दिने कोसिस पनि गर्नुभयो र मलाई राम्रो लाग्यो र योभन्दा अलिक बेस्ट गर्न पनि सक्नुहुन्थ्यो। आज ओभरअल तपाईँको जुन पर्फर्मेन्स छ ब्युटिफुल, एकदम राम्रो।
राम सर, यहाँको कमेन्ट्स।
अलिकति ब्यान्डसँग अथवा ट्र्याकमै गाउँदाखेरि पनि अब तपाईँहरूले माइकको पोजिसन पनि अलिकति याद गर्नुपर्छ। सुरुको लेभल अलिकति कम लागेको थियो अनि बिस्तारै बेटर हुँदै गयो। तपाईँको आवाजमा एउटा छुट्टै खालको मिठास छ, एउटा टोन पनि मलाई तपाईँको मन पर्यो, एउटा छुट्टै खालको मिठो टोन छ, अझै डेकोरेट गर्न सकिन्छ। तर तपाईँले ओभरअल एकदमै इन्जोय गरेर झुमेर राम्रोसँग गाउनु भएको छ, एकदमै शुभकामना छ।
हाम्रो दुईजना जजबाट त एकदम राम्रो कमेन्ट्स आयो। अब लाग्छौँ अन्जु म्यामतर्फ।
पर्फर्मेन्स एकदम राम्रो थियो। सिङ्गिङ वाइज चाहिँ अलिअलि अनफिनिस कुराहरू देखियो अनि लो अक्टेभमा नि अलिकति मुस्किल भएको देखिएको छ, अलिक गाह्रो छ तपाईँलाई यो गीतमा चाहिँ। सबै कुरालाई याद गर्दाखेरि पनि तपाईँले राम्रो गाउनु भएको छ। All the best.
हाम्रो नतिजाको लागि यहाँले केही बेर प्रतीक्षा गर्नुपर्छ, तर एकदम राम्रो गाउनुभएको थियो। Thank you so much.
Thank you.
अब हामी लाग्छौँ हाम्रो अर्को पार्टिसिपेन्टतर्फ र उहाँ हुनुहुन्छ चितवनबाट किरण गुरुङ।
नभन मेरो माया लाग्छ भने नबोलाऊ भेट्न सुनसानमा, मायाको कुरा अनि भेटघाट बेकार हो, मायाको कुरा अनि भेटघाट बेकार हो, जानी जानी हृदयमा चोट निम्त्याउनु हो। माया त्यो जन्जिर हो जहाँ हृदय कैद हुन्छ, माया त्यो जन्जिर हो जहाँ हृदय कैद हुन्छ। हाँसी खुसी जिन्दगी, हाँसी खुसी जिन्दगी, चिन्ता चिन्ताले भरिदिन्छ बर्खायामको मिठो निन्द्रा।
भगाइदिन्छ। नभन मेरो माया लाग्छ भनी, नबोलाऊ भेट्न सुनसानमा। मायाको कुरा अनि भेटघाट बेकार हो, मायाको कुरा अनि भेटघाट बेकार हो। जानी जानी हृदयमा चोट निम्त्याउनु हो। नभुलाएर भुलिने हो, नपन्छ्याएर पन्छिने हो, नभुलाएर भुलिने हो, नपन्छ्याएर पन्छिने हो। कालो छाया लागे जस्तै, कालो छाया लागे जस्तै, बेला बेला तर्साइदिन्छ। देख्नै नसक्ने सहनै नसक्ने, देख्नै नसक्ने सहनै नसक्ने, घाउले मुटु भरिदिन्छ। नभन मेरो माया लाग्छ भनी, नबोलाऊ भेट्न सुनसानमा। मायाको कुरा अनि भेटघाट बेकार हो, मायाको कुरा अनि भेटघाट बेकार हो। जानी जानी हृदयमा चोट निम्त्याउनु हो।
What a performance, एकदम खुसी लाग्यो।
Thank you.
नेपाल स्टारमा यस्तो यस्तो प्रतिभाहरू हुनुहुन्छ, तर तपाईँको गायकी कस्तो भयो त हामी हाम्रा जजहरूसँग बुझ्न चाहन्छौँ। राम सर,
तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् त, तपाईँले कस्तो पर्फर्मेन्स गर्नुभयो जस्तो लाग्यो?
मलाई ठिकै लाग्यो सर, राम्रो लाग्यो।
स्टार्टिङ ठ्याक्क बसेको थिएन है, अलि एडलिप पनि स्टार्ट थियो, प्रपर कर्ड पनि पाउनु भएको थिएन होइन, तर तपाईँले बिस्तारै त्यसलाई बेटर गर्दै जानुभयो। जब तपाईँले सेकेन्ड अन्तरापछि लास्टको अन्तरा चाहिँ तपाईँले एकदम राम्रो गाउनुभयो, त्यसलाई इम्प्रोभाइज पनि गर्नुभयो कति नोट्सहरू होइन, त्यो राम्रो सिङ्गरकोले गर्ने चिज हो, त्यो गर्नुभयो तपाईँले, लास्टमा चाहिँ खुल्नुभयो। तर यो गीतको जुन एउटा कम्पोजिसन र त्यो एउटा जुन एउटा जोसमा गाउनुपर्ने त्यो चिज चाहिँ अलि अगाडिदेखि नै आउनु पाएको भए अझै मजा आउँथ्यो जस्तो लागेको थियो। तर त्यो भन्दैमा तपाईँले नराम्रो गरेको मैले भन्न खोजेँ होइन, जहिले पनि बेटरमेन्टकै लागि भनिन्छ। र मलाई के लाग्छ भने अझै किरण भाइ चाहिँ अलिकति अझ ओपन भएर गाउनुहोस्, र स्पेसली यस्तो खालको गीतलाई चाहिँ तपाईँले जुन लास्टमा जुन एनर्जी ल्याउनु भएको थियो अझ मजाले खोलेर गाउनुहोस् के।
यो सुन्दा सिम्पल गीत भए पनि यसमा चाहिँ धेरै टफ कामहरू पनि छ। हाई रेन्जका कुराहरूमा उहाँले राम्रो दिनुभएको छ। त्यो एकाध ठाउँमा चाहिँ सही भन्नुभयो, कता कता खट्केको छ, तर फेरि उहाँले आफूलाई आफूलाई फेरि सम्हालेर लानुभयो त्यसमा। ओभरअल त मलाई एकदम राम्रो लाग्यो।
सो thank you. र आलोक सरको पालो।
फिनिसिङ काहीँ न काहीँ तपाईँले ल्याक गर्नुभएको छ आज। त्यो तपाईँलाई पनि फिल भएको छ त्यो कुरा, कति कुराहरू।
हजुर हजुर हजुर
तर तपाईँले ओभरअल राम्रो दिने कोसिस गर्नुभयो।
Thank you Kiran. अब तपाईँको रिजल्ट हामी कार्यक्रमको अन्त्यमा त थाहा दिने नै छौँ। अहिलेलाई भने तपाईँ आफ्नो स्थानमा जान सक्नुहुन्छ।
Thank you.
हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति YY Nepal star, powered by Bridge Cement, banking partner Siddhartha Bank. थुप्रै प्रस्तुतिहरू अझै बाँकी नै छन्, तर अहिले पालो भएको छ छोटो ब्रेकको।
नेपाल टेलिभिजन प्रस्तुत गर्दछ वाइवाई नेपाल स्टार। हामी नेपाली, हाम्रो आवाज।
यो हो नेपाल टेलिभिजनको प्रस्तुति YY Nepal star, powered by Bridge Cement, banking partner Siddhartha Bank. हामीसँग थुप्रै प्रस्तुतिहरू अझै बाँकी नै छन्। अहिलेलाई भने हामी अर्को एकजना प्रतियोगीलाई यहाँ बोलाउन चाहन्छौँ। आउँदै हुनुहुन्छ चितवनबाट सलिना बिके।
सम्हालेर राख, सँगालेर राख, फेरि फुल्ने हो कि होइन जोबनको फुल। यसलाई राख, साँची साँची राख, चाहे झरो बिरानीमा निशानी भई फुल। सम्हालेर राख। तारा टिप्ने माया छैन, जुन झर्ने प्रीति छैन। तारा टिप्ने माया छैन, जुन झर्ने प्रीति छैन। छोटो जीवन धेरै बात गर्ने यहाँ फुर्सद फुल्ने हो कि होइन जोबनको फुल, सम्हालेर राख।
वाह वाह, ब्युटिफुल, Excellent,
Thank you.
सम्हालेर राख्न खोजेकै थिएँ तर तपाईँको आवाज सुनेर अलिकति डगमग डगमग चाहिँ भयो। हामी दुईजना राम्री भएर आएको जस्तो लागेको थियो अन्जुमा मलाई। सलिना आएपछि त अलि फ्लपै भयो जस्तो लाग्यो। कति राम्री देखिएको तपाईँलाई।
Thank you.
मलाई स्टार्ट चाहिँ राम सरबाट नै गर्नु मन लाग्यो। सर, कस्तो लाग्यो सलिनाको पर्फर्मेन्स?
राम्रो गर्नुभयो, नो डाउट। लाइक उहाँको त्यो सिङ्गिङ एटिट्युड होइन, लाइक एउटा प्रोफेसनल आर्टिस्टले स्टेजमा पर्फर्म गरेको जस्तो देखिरहेको थियो उहाँलाई।
Thank you so much sir.
एकाध ठाउँमा थोरै त्यो सुर अलिकति चढेको लाग्यो त्यो सेकेन्ड अन्तरामा, तर तपाईँले मिठो गाउनुभयो एकदम, नोट्सहरूलाई एकदमै ध्यान दिएर होइन, एकदमै इन्जोय गरेर डुबेर।
Thank you sir. Thank you.
उहाँको त्यो भोइसको जुन त्यो टोन छ, टोनल क्वालिटी एकदम मिठो छ, त्यसले गर्दाखेरि पनि कति कुराहरू ढाकिदिएको छ। अलिकति तपाईँको फिनिसिङ कुराहरू चाहिँ मलाई मिस भएको, तर मिठो सिङ्गर हो तपाईँ, मिठो गायकी पनि छ तपाईँमा।
Thank you ma'am. Thank you.
अझै यसलाई सुधार्दै लानुहोस्। तपाईँलाई शुभकामना। Thank you.
लाग्छौँ आलोक सरको कमेन्टतर्फ।
एउटा सङ्गीतकारको गीत अर्को सङ्गीतकारले गाउनुभएको छ, आफैमा पनि च्यालेन्जिङ गीत हो कि यो। भनेपछि कति त्यो क्रिम थियो होला होइन, तपाईँले त्यो क्रिम चिजलाई पनि राम्रोसँग प्रस्तुत गर्नुभयो। गायकीमा एउटा टच हुन्छ नि, त्यसलाई दिन सक्नुभएको भए अझ बेटर हुन्थ्यो।
Thank you so much sir.
Well done.
Thank you.
अब हामी अगाडि बढ्छौँ र अर्को प्रतिस्पर्धीलाई स्टेजमा उतार्छौँ। उहाँ हुनुहुन्छ सोलुखुम्बुबाट सनकुमार तामाङ।
टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ। छुटिसकेको मायालाई साथी एक फेर गाँसिदेऊ। टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ। छुटिसकेको मायालाई साथी एक फेर गाँसिदेऊ। यो फुलबारी उजडिएला केही छिन बसेथ्यौ। यो फुलबारी उजडिएला केही छिन बसेथ्यौ। बहनै सही आँखामा आँसु लिएर रोएथ्यौ, लिएर रोएथ्यौ। टाढा टाढा जानु छ साथी, कहीँ गएर अल्मल्लिएर भुलेर बसौँला। कहीँ गएर अल्मल्लिएर भुलेर बसौँला। कहिले कहीँ सम्झना आए रोएर टारौँला, रोएर टारौँला। टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ। छुटिसकेको मायालाई साथी एक फेर गाँसिदेऊ।
जानु छ साथी। Thank you.
टाढा टाढा जानु छ साथी एक फेर हाँसिदेऊ।
माइलस्टोन छ।
शानकुमार तामाङजी अति नै सुमधुर गीत गाउनुभयो। यो गीतले राम सर कहाँ कहाँ पुर्याइदिइरहेको हुन्छ मान्छेहरूलाई होइन फिल्डमा।
म त पुरा कहीँ थिएँ, म कहीँ हराइरहेको थिएँ।
सो तपाईँबाटै सुरु गरौँ आज।
बच्चु कैलाश दाईको लो फ्रिक्वेन्सीवाला आवाज हो र उहाँको पनि लो एकदमै राम्रो छ। तपाईँलाई सुहाउने गीत हो यो र तपाईँले केही ठाउँमा राम्रो हरकत पनि लिनुभएको छ, त्यो एउटा राम्रो सिङ्गरको गुण हो है।
Thank you.
तर यो एउटा यो बिट छ, एउटा वाल्स भनौँ न, झिक चाक चाक ध र र र धिरी र र र, त्यो एउटा लय हुन्छ नि, कहीँ कहीँ लय तपाईँले छोडिरहनु भएको थियो, त्यो एउटा ब्यान्ड भइरहेको थिएन त्यो उसँग होइन। अनि केही ठाउँमा राम्रो पनि गाउनुभयो, तर लाइक सान भाइको जुन हामीले एउटा त्यो अडिसनमा जुन त्यो हामीले हेरेर मैले स्टेजमा आएर त्यो गरेको थिएँ, त्यो हिसाबले चाहिँ मैले अझ बढी अपेक्षा मैले राखेको थिएँ होला। ओभरअल जे होस् नराम्रो थिएन, राम्रो थियो, तर तपाईँबाट अझ बेटर हुन सक्छ तपाईँको भोइसबाट, त्यो मलाई थाहा छ। र तपाईँको अब त्यो साधना तपाईँले अब पुगेन कि के भयो, त्यतातिर तपाईँले ध्यान दिनुहोस् है प्लिज।
सो लागौँ आलोक सरतर्फ।
राम सरले जे कुरा भन्नुभयो त्यही कुरा दोहोऱ्याएको जस्तो लाग्छ, तर जति आज तपाईँबाट मैले आशा गरेको थिएँ त्यो आशा अनुरूपको गायकी मैले आज प्राप्त गर्न सकिनँ, that's it. तर wish you all the best.
Thank you sir, thank you so much.
तपाईँ आवाजको धनी मान्छे हो। आज तपाईँलाई अलिक थकान पनि भइरहेको जस्तो फिल हामीले गऱ्यौँ। त्यति धेरै फेस पनि खुलिरहेको छैन तपाईँको, होइन? लिन खोजेको चिजहरू अलिकति मिसिङ भएको जस्तो लागिरहेछ, तर तपाईँले 100% दिने कोसिस चाहिँ गर्नुभएको छ।
Thank you ma'am.
र हाम्रो म्युजिसियन्सहरूलाई एकदमै बिग क्ल्याप है, राम्रो, भेरी गुड।
नेपाल टेलिभिजनको प्रस्तुति YY Nepal star powered by Bridge Cement र हाम्रो ब्याङ्किङ पार्टनर हो सिद्धार्थ ब्याङ्क। अन्य प्रतिस्पर्धीलाई बोलाउनुभन्दा अगाडि अहिले फेरि हामी जान चाहन्छौँ अर्को एउटा ब्रेकमा।
नेपाल टेलिभिजन प्रस्तुत गर्दछ YY Nepal star. हामी नेपाली, हाम्रो आवाज।
Welcome back. तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति YY Nepal star, powered by Bridge Cement र ब्याङ्किङ पार्टनर रहेको छ सिद्धार्थ ब्याङ्क। गएको हप्ताभन्दा यो हप्ता हाम्रो प्रतिस्पर्धी र प्रतिभामा के कम्पेयर गर्नुहुन्छ हाम्रो जजेसहरू, आउनुहोस् बुझौँ आलोक सरबाट।
गत हप्ता आगो थियो।
अब हेरौँ अब बाँकी के हुन्छ, अरू चारजना बाँकी नै हुनुहुन्छ, प्रस्तुत गर्नुहुन्छ। अहिलेसम्म चाहिँ ठिकठाक छ।
यो रुमाल दिएको काम लाग्ने हो कि नलाग्ने हो? यो रुमालले होइन,
राइट राइट,
संजोगले दिएको रुमाल बाँकी नै छ।
कुसुमे रुमाल होइन, यसले चाहिँ दिन जाने हो कि नजाने हो हेरौँ।
अबको हाम्रो नेक्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ पोखराबाट, आउनुहोस् स्वागत गरौँ एलिना गुरुङलाई।
माया तिमीलाई छोडेर जान पनि म सक्दिन, दुई थोप आँसु लिएर म हाँस्न पनि त सक्दिन। नहेर यसरी नजाऊ तिमी यो मुटुलाई छोडेर, हेरिदेऊ एकचोटि मेरो आँखामा, मनमा माया बोकेर। माया तिम्रो साथ। साथ रहने कसम हाम्रो तोड्नै पर्ने भयो आज, यस्तो मिठो सम्बन्ध छाडी लाग्नु पर्यो आफ्नो बाटो। माया तिमीलाई छोडेर जान पनि म सक्दिन, दुई थोप आँसु लिएर म हाँस्न पनि त सक्दिन। नहेर यसरी नजाऊ तिमी यो मुटुलाई छोडेर, हेरिदेऊ एकचोटि मेरो आँखामा, मनमा माया बोकेर। माया तिमी बिनाको जीवन मेरो अधुरो छ।
Super performance Elina. So Elina, खुसी छु म आज तपाईँभन्दा धेरै तपाईँको यो ड्रेसले होइन, के कुराले होला?
Singing.
Yes, of course तपाईँको यो पर्फर्मेन्सले।
Thank you.
सुरु गरौँ आलोक सरबाटै।
पहिलाको भन्दा आज तपाईँले बेटर पर्फर्मेन्स दिनुभयो।
Thank you, sir.
You perform well.
Thank you Alok sir. So Anju ma'am,
यो प्याटर्नको सङलाई तपाईँले एकदम राम्रो चाहिँ न्याय दिनुहुन्छ, तर कतै कतै मात्रै हल्का अझै आउनुपर्ने त्यो अलिकति मिसिङ भएको जस्तो मात्रै भएको छ। स्टेज पर्फर्मेन्सका कुराहरू, शब्दका कुराहरू सबै कुरामा राम्रो छ।
अब पालो राम सर, कस्तो लाग्यो यहाँलाई?
Elina, you are looking gorgeous as always.
Thank you, sir.
अलिकति एटिट्युड अझै देखाइदिएको भए यो सिङ्गिङमा हुन्छ नि, यो किन रक बेसबाट आएको गीत हो नि त यो, होइन? माया भने पनि माया यो खालको छ नि त, होइन? त्यो जोस चाहिँ अलिकति अझै देखाउनुहोस्, तपाईँहरू युवा पनि हुनुहुन्छ। त्यही हो मेरो शुभकामना।
एलिना, आफ्नो रिजल्टको प्रतीक्षा गर्नुहोला कृपया। Thank you very much. Thank you.
Thank you. Thank you.
धन्यवाद छ एलिनालाई। र अब आउँदै हुनुहुन्छ सुर्खेतबाट सुनिल बस्याल।
आफ्नो मन आफैसँग भन्थे साउन पानी उही आयो। हो खडेरी त चैतमा भन्थे साउन पानी उही आयो। जति खुसी थिए मेरा डढेलोले खायो। आफ्नो छाया आफैसँग भाग्न नमिल्ने, दुखेको मन अरूसँग साट्न नमिल्ने, आफ्नो मन आफैसँग ढाट्न नमिल्ने। बाँच्नु पर्यो राप बोकी शीतल काहीँ पाइन। हो बाँच्नु पर्यो राप बोकी शीतल काहीँ पाइन। भौतारिन्छु एक्लै एक्लै आफ्नो कोही छैन। आकार फेरि मनलाई कतै ढाल्न नमिल्ने, दुखे पनि अरूसँग साट्न नमिल्ने, आफ्नो मन आफैसँग ढाट्न नमिल्ने, ढाट्न नमिल्ने।
ढाँट्न पक्कै मिल्दैन। मलाई चाहिँ सुनिलको पर्फर्मेन्स राम्रो लाग्यो, एकदम फिलमा डुबेर गाइरहनु भएको थियो सुनिल, राम्रो पर्फर्मेन्स थियो तपाईँको। तर सुन्छौँ हाम्रो जजबाट।
सुनिल एकदम राम्रो गाउने मान्छे, असाध्यै राम्रो गाउने मान्छे, र उहाँको हामीले आशा पनि राम्रै गरेको, तर आज धेरै प्रब्लम आयो। Wish you all the best.
Thank you sir.
Anju ma'am,
एकदम राम्रो कोसिस गर्नुभएको हो, फिल्डमा पनि एकदम हुनुहुन्थ्यो, तर एकदम सुरमा चाहिँ बसिदिनु भएन। सकभर तपाईँको सिङ्गिङ चाहिँ एकदम राम्रो गाउन सक्ने मान्छे हो तपाईँ। सुरको कुराले कस्तो आज एकदमै निराश बनायो हामीलाई।
त्यस्तो निराशाजनक पनि छैन होइन, ओभरअल राम्रै गाउनु भएको छ, तर अब हामीले तपाईँसँग अपेक्षा अलि राखेको हुनाले पनि हामीलाई अलिकति होइन त्यो फिल हुन्छ। साङ्गीतिक भविष्यको एकदमै ब्राइट उसको कामना गर्छु फ्युचरको।
अब नतिजा के हुन्छ त्यसको लागि चाहिँ एकैछिन प्रतीक्षा गर्नुपर्छ, तर तपाईँले साँच्चीकै राम्रो गाउनुभएको थियो।
Thank you ma'am.
Thank you so much Sunil, thank you. तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति YY Nepal star powered by Bridge Cement र ब्याङ्किङ पार्टनर सिद्धार्थ ब्याङ्क। अर्को प्रतिस्पर्धीलाई स्टेजमा निम्त्याउनुभन्दा अगाडि हामी लिन्छौँ एउटा छोटो ब्रेक।
नेपाल टेलिभिजन प्रस्तुत गर्दछ YY Nepal star. हामी नेपाली, हाम्रो आवाज।
यो अन्तिम ब्रेकपछि यहाँहरू सबैलाई फेरि एकचोटि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति YY Nepal Star, powered by Bridge Cement, banking partner Siddhartha Bank. र यहाँ अन्तिम अन्तिम बेलामा हामीले धन्यवाद दिनैपर्छ हाम्रो ब्यान्ड मेम्बरलाई। Thank you very much guys. So यहाँहरूको यो खालको उत्साह र जोसिलो प्रस्तुति त सधैँ रहि नै रहन्छ हाम्रा प्रतियोगीहरूको लागि। कार्यक्रममा अब भने अर्को प्रस्तुति हामीले राख्न चाहन्छौँ। आउँदै हुनुहुन्छ स्याङ्जाका किरण गुरुङ।
आ आ ओ आ आ अलि अलि भन्दा भन्दै धेरै पिउने भइसकेछु। अलि अलि भन्दा भन्दै धेरै पिउने भइसकेछु। साथ छोडी तिमी बिना, साथ छोडी तिमी बिना एक्लै जिउने भइसकेछु, एक्लै जिउने भइसकेछु। अलि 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 अलि। कहिले होसमा कहिले जोसमा सकी नसकी बेहोसीमा, कहिले होसमा कहिले जोसमा सकी नसकी बेहोसीमा, पिउँदा पिउँदै अलिकति, पिउँदा पिउँदै अलिकति पुग्ने गर्छु मदहोसीमा, मदहोसीमा, मदहोसीमा। किन अचेल एकान्तमा आफै रुने भइसकेछु। साथ छोडी तिमी बिना, साथ छोडी तिमी बिना एक्लै जिउने भइसकेछु, एक्लै जिउने भइसकेछु। अलि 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 अलि। नजरको दोषी तिमी अलि अलि म पनि, नजरको दोषी तिमी अलि अलि म पनि, सँगै जिउने चाहनामा चाहनामा थियौँ हामी दुवै पनि थियौँ हामी दुवै पनि। कहाँ खस्यो खुसी हाम्रो आफै भुल्ने भइसकेछु, साथ छोडी तिमी बिना, साथ छोडी तिमी बिना एक्लै जिउने भइसकेछु, एक्लै जिउने भइसकेछु। अलि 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 आहा आहा ओ आ आ आ।
म देखिरहेको थिएँ जब किरणजी गाइरहनु भएको थियो, राम सर एकदम डुबिरहनु भएको थियो। सुरु गर्छौँ राम सरबाट।
एकदमै हो, किनभने यो गीत जगदीश समाल भाइको वान अफ the best गीत हो र उहाँको त्यो भोइसको टोनमा पनि उहाँको सुगन्ध पनि आयो। तपाईँले धेरै हदसम्म राम्रो निभाउनु भएको छ यसलाई।
Thank you sir.
कति राम्रो बेस छ क्या तपाईँको, त्यो धेरै कमलाई त्यो पाउँछ क्या, त्यो ब्लेस्ड हो क्या त्यो, होइन?
Thank you. Thank you sir. Thank you.
तर तपाईँले त्यो अनुसार आफ्नो हाई रेन्जलाई चाहिँ तपाईँले सुधार्नुपर्छ। You are very good singer, no doubt.
तपाईँको साँच्चै त्यो बेस्ट टोन जुन छ नि, आवाजमा एउटा गहक जुन एउटा बोझिलो आवाज छ नि, र यो आवाजलाई नियन्त्रणमा राख्नलाई आफैमा पनि गाह्रो छ फेरि। र तपाईँले यसमा अझ ब्युटी थप्ने कोसिस गर्नुभयो, तर कति ठाउँमा त्यो अलाप लिने ठाउँहरूमा चाहिँ तपाईँ केही ठाउँमा चुक्नु पनि भएको छ। तर तपाईँले केही हदसम्म न्याय गर्नुभयो यो गीतलाई।
अन्जु म्याम, कस्तो लाग्यो तपाईँलाई उहाँको पर्फर्मेन्स?
मलाई राम्रो लाग्यो तपाईँको पर्फर्मेन्स। एकाध ठाउँमा मात्रै हो मिसिङ हामीले महसुस गरेको, तर ओभरअल एकदम राम्रो थियो।
Thank you ma'am.
अब नतिजाको लागि चाहिँ किरणजीले केही बेर पर्खिनुपर्छ। Thank you so much.
हुन्छ ma'am, thank you.
Thank you. आजको एपिसोडको अन्तिम प्रतिस्पर्धीलाई स्टेजमा उतार्दैछौँ। आउनुहोस्, स्वागत गरौँ पोखराबाट अनिल बिकेलाई।
अनौठो व्यथा भएछ मेरो प्रेम कहानी, अनौठो व्यथा भएछ मेरो प्रेम कहानी। न मनैमा सजाउनै सके, न कसैलाई सुनाउनै सके, न मनैमा सजाउनै सके, न कसैलाई सुनाउनै सके। आँसु दिउँ मलाई आफ्नो निशानी, अनौठो व्यथा भएछ मेरो प्रेम कहानी।
जाने नै तिमी मलाई बिर्से छैन काखमा राखी माया प्रेमका कथा बुनाई, माया प्रेमका कथा बुनाई भन्थ्यौ तिमी हाम्रो माया दुनियाँलाई देखाउनु छ, भन्थ्यौ तिमी हाम्रो माया दुनियाँलाई देखाउनु छ। तर आज कसले लग्यो सुनै सुनको डोली चढाई, अनुठो व्यथा भएछ मेरो प्रेम कहानी, अनुठो व्यथा भएछ मेरो प्रेम कहानी। आँखाका ती भाका तिम्रा आफ्नै ठान्ने यो मन, आँखाका ती भाका तिम्रा आफ्नै ठान्ने यो मन, ओठका मुस्कानहरू आफ्नै ठान्ने यो तन, आफ्नै ठान्ने यो तन। पराईको सङ्गी रहेछौ, पराईको सिउँदो सँगै, पराईको सङ्गी रहेछौ, पराईको सिउँदो सँगै। उपहार कस्तो तिम्रो भोजमा आउने निम्तो दिन्छु, अनुठो व्यथा भएछ मेरो प्रेम कहानी, अनुठो व्यथा भएछ मेरो प्रेम कहानी। नमनैमा सजाउनै सके, न कसैलाई सुनाउनै सके, न मनैमा सजाउनै सके, न कसैलाई सुनाउनै सके। आँसु दिन मलाई आफ्नो निशानी, अनुठो व्यथा भएछ मेरो प्रेम कहानी, अनुठो व्यथा भएछ मेरो प्रेम कहानी। Thank you.
अनिलजीलाई हेर्दाखेरि लागेको थियो मलाई एकदम रक स्टारवाला पर्फर्मेन्स आउँछ भनेर, तर तपाईँले त अलिकति ट्रेजेडी, अलि सेन्टी खालको गीत गाउनुभयो। ट्रेजेडी परेछ क्या हो तपाईँको?
छैन।
अब कतिको जस्टिफाई गर्नुभयो यो पर्फर्मेन्सलाई भनेर चाहिँ हामी सुरुवात गर्छौँ अन्जु म्यामबाट।
राम्रो गाउनुभएको छ, डेफिनेटली एकदमै राम्रो गाउनुभएको छ। उठानमा नै तपाईँको अलिकति आए भने जस्तो भएको थियो क्या, ल के हो बिगार्ने हो क्या हो जस्तो लागेको थियो, तर तपाईँले फेरि उडान राम्रै भर्दै जानुभयो। अनि एन्डिङ थोरै, एन्डिङमा थोरै अलिकति तपाईँ धर्मराउनु भयो, अरू त राम्रै थियो।
Thank you ma'am.
Alok sir, के छ यहाँको प्रतिक्रिया?
कम्पोजिसनमा पनि त्यही हो, जब त्यो उठान हुन्छ त्यस पछाडि फेरि त्यसको ल्यान्डिङ प्रपर भएन भने त्यो गीतको मर्मै मर्छ क्या, मर्छ नै। त्यस कारणले गर्दाखेरि एउटा सिङ्गरले इम्प्रोभाइज गर्दाखेरि पनि जुन उसले कोसिस गर्छ ती चिजहरूलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ है।
तपाईँले राम्रो कोसिस गर्नुभयो।
Thank you sir.
Wish you all the best, may God bless you Anil.
Ram sir, यहाँको कमेन्ट्स.
यो गीत अलिकति सेन्टिमेन्टल स्लो भए पनि उहाँको पर्फर्मेन्स चाहिँ रकिङै थियो। तपाईँले इम्प्रोभाइज पनि धेरै ठाउँमा गर्नुभयो, राम्रो पनि गर्नुभयो।
हजुर sir,
Thank you so much Anilji, एकदम राम्रो पर्फर्मेन्स दिनुभयो।
thank you.
अब नतिजाको लागि यहाँले केही बेर प्रतीक्षा गर्नुपर्नेछ।
हस् हुन्छ, thank you.
धन्यवाद। र यही सँगसँगै हाम्रो आजको पर्फर्मेन्स सकिएको छ। अब हामी लिँदैछौँ एउटा म्युजिकल ब्रेक, त्यतिन्जेलसम्म संजोग नतिजा लिएर स्टेजमा आउनेछ।
यति बेला मेरो हातमा आजको रिजल्ट परिसकेको छ। हाम्रा दर्शकहरूलाई पनि आज को इन हुनुभयो र को आउट हुनुभयो भनेर एकदमै कौतूहलता बढेको होला र ढिला नगरिकन मैले आजको तीनजना प्रतिस्पर्धीहरूको नाम यहाँ लिन चाहन्छु। उहाँहरू हुनुहुन्छ किरण गुरुङ, स्टेजमा आइदिनु होला। त्यसै गरी अर्को नाम रहेको छ फेरि पनि किरण गुरुङ र अर्को प्रतियोगी हुनुहुन्छ सलिना विक। किरण गुरुङ स्याङ्जाका, त्यसै गरी किरण गुरुङ चितवनका र सलिना विक। सबभन्दा पहिला माइक सलिनाकै हातमा छ। सलिना, कस्तो महसुस भइरहेको छ यहाँलाई?
एकदमै नर्भस पनि साथसाथै एक्साइटमेन्ट पनि छ।
तपाईँको रिजल्ट हामी सुनाउन जाँदैछौँ। निशा,
सलिना, तपाईँको यात्रा नेपाल स्टारमा जारी छ। Congratulations to you.
धेरै धेरै बधाई छ सलिना तपाईँलाई, congratulations.
Thank you, thank you so much, thank you.
चितवनका किरणजीलाई यहाँ तपाईँको ठाउँमा बोलाउँछु र तपाईँ किरणजीको ठाउँमा गइदिनुहोस्। हामीसँग किरण अनि फेरि पनि किरण हुनुहुन्छ।
यो गजब संजोग हो, यो
यो किरण गुरुङ स्क्वायर
किरण गुरुङ,
गजब संजोग हो यो।
भन्दा नि हुन्छ।
गजब संजोग हो। किरण गुरुङ, तपाईँ चितवनबाट हुनुहुन्छ होइन?
हजुर,
तपाईँलाई कस्तो अहिले महसुस भइरहेको छ?
हल्का नर्भस भइरहेको छु।
नर्भस?
हजुर,
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
डर लागिरहेछ।
अब तपाईँहरूलाई धेरै नरोकिकन जुन ठाउँको नाम लिन्छु त्यो ठाउँको किरण गुरुङ आजको यो प्रतिस्पर्धाबाट बाहिरिँदै हुनुहुन्छ। चितवनका किरण गुरुङ, स्याङ्जाका किरण गुरुङ मध्ये त्यो ठाउँ हो आज बाहिरिने किरण गुरुङ हुनुहुन्छ, चितवनका किरण गुरुङ। केही भन्न चाहनुहुन्छ तपाईँ?
अब यहाँसम्म आएर यतिको प्रस्तुति दिन पाएँ मैले पनि होइन, एकदमै खुसी छु। अब सङ्गीत चाहिँ सधैँ गरिरहनेछु, मेरो यात्रा टुङ्गिएको छैन।
वाह, हामी या स्याङ्जाका किरण र सलिना विक, यहाँहरू दुवैजनालाई धेरै धेरै बधाई।
So positive vibes, yeah good.
अब अगाडि बढ्ने क्रममा हामी फेरि पनि प्रतिस्पर्धीलाई स्टेजमा निम्त्याउँदैछौँ। म जसको नाम लिन्छु कृपया स्टेजमा आइदिनुहोला। समीक्षा दाहाल र एलिना गुरुङ। एलिना गुरुङ, कतिको कन्फिडेन्स छ, सेलेक्ट हुन्छु या हुँदिनँ?
छ।
समीक्षा, कस्तो फिल भइरहेछ?
अलिअलि डर पनि लागिरहेछ। अनि
देखिन्छ, त्यो त पक्कै पनि देखिन्छ तपाईँको फेसमा। कृपया मन थामेर बस्नुहोला। समीक्षा दाहाल, तपाईँको यात्रा वाइवाई नेपाल स्टारमा जारी छैन भनेर मैले अलि भन्न मिल्दैन, किनभने तपाईँ सेलेक्ट हुनुभएको छ। Congratulations to you.
Congratulations.
कस्तो कामे उहाँले छैन भन्नुभयो अनि म त कस्तो झन्डै रुको
झन्डै रोको,
छ भन्दा चाहिँ झन्डै रुको क्या।
छमा
ए झन् इमोसनल हुनुभयो। अलराइट, के गर्ने त?
के गर्ने त, छैन गरिदिउँ त।
सर।
एलिना, तपाईँको यात्रा अबलाई सकियो भनेर भन्न मिल्छ भनेर मैले भन्दिनँ तपाईँलाई पनि कि तपाईँ अर्को चरणको लागि छनौट हुनुभएको छ। धेरै धेरै बधाई छ तपाईँलाई पनि।
Thank you.
Congratulations to both of you, दुवैजनालाई हार्दिक हार्दिक बधाई छ।
Thank you very much. फेरि एकचोटि बधाई।
Congratulations both of you.
ल समीक्षा, अब हाँस्दै जानुहोस्। Thank you. अब ढिला नगरौँ होला संजोग, हामी बोलाउँछौँ बाँकी तीन प्रतिस्पर्धीलाई, उहाँहरूको नाम म लिन्छु, कृपया स्टेजमा आइदिनुहोला।
सुनिल बस्याल, सान कुमार तामाङ र अनिल विक।
सुनिल,
Yes sir.
कस्तो महसुस गर्दै हुनुहुन्छ?
ठिकै, राम्रो, अलिअलि नर्भस, अलिअलि त्यस्तै त्यस्तै।
तपाईँलाई पनि ढिलो नगरिकन तपाईँको रिजल्ट सुनाइदिउँ। नेपाल स्टारमा तपाईँको यात्रा अगाडि बढ्यो भनेर हामीले भन्न असमर्थ छौँ यो पटक। माफ गरिदिनुहोस्, आजबाट तपाईँको पहिलो नेपाल स्टार बन्ने यात्रा रोकिएको छ।
ओके दाइ, Okay sir, thank you.
Anilji, जहाँसम्म मलाई लाग्छ यहाँले सङ्गीत सिकाउनु पनि हुन्छ।
हजुर,
यदि आज यहाँ आउट हुनुभयो भने आफ्नो स्टुडेन्ट्सलाई गएर के पाठ सिकाउनुहुन्छ यहाँले?
जित्नु नै ठुलो कुरा होइन र अझै पनि बाटोहरू हुँदै गर्छ। सबभन्दा ठुलो कुरा हार नै सबभन्दा जित हो जस्तो लाग्छ मलाई चाहिँ सङ्गीतमा।
त्यही नै सिकाउनु होला सधैँभरि।
हजुर सर।
मसँग अब दुईटा नाम बाँकी छ, जसको नाम मैले लिन्छु फर्स्टमा, उहाँको यात्रा नेपाल स्टारमा अगाडि बढ्ने नै छ र जसको नाम लिँदिनँ यहाँको यात्रा सिजन 1 को लागि यहीँ नै टुङ्गिन्छ। र त्यो नाम जसले वाइवाई नेपाल स्टारमा अगाडि बढ्नको लागि निर्णायकहरूबाट मेरो हातमा आएको छ, त्यो नाम रहेको छ Anil Bik. Congratulations to you, तपाईँको यात्रा नेपाल स्टारमा जारी छ।
कङ्ग्रेचुलेसन्स अनिल र सान कुमार तामाङजी। सानो मन नगर्नुहोला, यो यात्रा अहिलेलाई मात्रै सकिएको हो, अन्य धेरै यात्रा बाँकी नै छन् है।
हस्, thank you.
यो रिजल्ट पछाडि अब हामी अन्तिममा छौँ, हाम्रा निर्णायकहरूतर्फ लागौँ।
यो एउटा कम्पिटिसन हो र मान्छेको अनेकौँ कारणले गर्दाखेरि मान्छे सदैव एउटै फर्ममा हुन सक्दैन। त्यो कुरा यहाँहरू सबैले बुझ्नु भएको छ र हामीले आफैले पनि यस्ता धेरै प्रतिस्पर्धाहरूमा धेरै हारेका पनि छौँ, कहिलेकाहीँ जितेका पनि छौँ। यो जिन्दगीको एउटा यात्रा नै यस्तै हो, तर सङ्गीतलाई कहिले पनि नछोड्नु होला र हामी सबै तपाईँहरूको साथमै छौँ जहिले पनि एउटा परिवारको रूपमा। Wish you all the best.
तपाईँहरूलाई प्रेम गर्छौँ, यति माया गर्छौँ र हामीले चाहेका छौँ तपाईँहरू यो दौड नजितेर केही छैन, अर्को दौड जितेर नेपाली सङ्गीत आकाश हाँक्नुहोस्। Wish you all the best.
यो प्लेटफर्ममा आएर यत्रो लाखौँ जनताको अगाडि गाउनु भनेको नै not joke होइन, धेरै ठुलो उपलब्धि हासिल गरिसक्नु भएको छ। त्यस कारणले आगामी दिनको लागि धेरै शुभकामना। धन्यवाद।
Thank you जजेस। र तिनैजना कन्टेस्टेन्टहरूलाई धेरै धेरै धन्यवाद छ। कृपया आफ्नो स्थानमा गइदिनु होला।
र यही सँगसँगै हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ।
हाम्रा तिनैजना निर्णायकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रो म्युजिसियन साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
आजको लागि नेपाल टेलिभिजनको प्रस्तुति वाइवाई नेपाल स्टार यहीँ समाप्त भएको छ। हामी भेट्छौँ अर्को हप्ता, त्यतिन्जेलसम्म हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। Good night.
शुभरात्रि।
नेपाल टेलिभिजन प्रस्तुत गर्दछ YY Nepal star.
Title sponsor YY बनाऊ आदर्श नागरिक, powered by Bridge Cement, Experts Choice, banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई, life insurance partner Reliance Life Insurance, खुलेर जिउँ, रेड कार्पेट पार्टनर यति कार्पेट, हाम्रो संस्कृति, food partner Harpal rich rice, हरेक गृहिणीको number 1 choice, refreshment partner Pepsi, हर घुटमा swag, non life insurance partner Siddhartha Insurance, रहौँ निस्फिक्री, digital partner Key Digital, radio partner Himalaya FM network, marketed by Key Advertising.
हामी नेपाली, हाम्रो आवाज।